दर्शक महानुभावहरू, न्यू रोडको सडक पेटी विस्तारका लागि गएको बालेन शाहको डोजर अन्ततः फिर्ता फर्किएको छ। आज दिनभरि महानगर प्रहरी र स्थानीय बासिन्दाहरूबीचको लफडापछि अन्ततः बालेन शाहको डोजर काम नगरिकनै फिर्ता फर्किएको हो। आज बिहानैदेखि महानगर प्रहरीसँगै बालेन शाहको डोजर न्यू रोड क्षेत्रको सडक पेटी स्तरोन्नति गर्ने भन्दै पुगेको थियो, तर स्थानीयहरूले चर्को विरोध गरिसके पछाडि दिनभरि लफडा भएको थियो भने अहिले बालेन शाहको डोजर फिर्ता फर्किएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र स्थानीयहरूले चर्को विरोध गरिरहेका छन्। अहिले न्यु रोडमा सडक पेटीको अवस्था जुन छ त्यस्तै ठिक छ, हामीलाई यही उपयुक्त छ, के पनि गर्नु पर्दैन भन्ने खालले उनीहरूले विरोध गरिरहेका छन् भने खास गरी वडाध्यक्ष पनि बालेन शाहको विरोधमा उत्रिएका छन् र वडाध्यक्ष र काठमाडौँ महानगरका मेयर बालेन बीच छलफल गरेर मात्रै यो विषयलाई अगाडि बढाउन यहाँका स्थानीयहरूले माग गरिरहेका छन्।
आजको दिनभरिको घटना बिहानदेखि हामी स्थानीय बासिन्दाहरू यहाँ बसेको अवस्था छौँ। काठमाडौँ महानगरपालिकाले बिना सूचना, बिना जनताको सरोकार अनुसार डोजर ल्याएर आतङ्क मचाएको छ। त्यो डोजरले के गर्न खोजेको हो, के गर्न लागेको हो भनेर कसैको नै के जानकारी छैन। त्यसकारण हामी त्यो डोजर के को लागि भनेर हामी सोध्दैछौँ, तर मेयर भाग्दै भाग्दै छ। हाम्रो जनतालाई भेट्न चाहेको छैन। हामी जनतालाई पटक पटक मेयरलाई भेट्न चाहेको थियौँ, फोन गरेँ, तर मेयर चाहिँ कता छ थाहा छैन। आज पनि बरु मेयरका पिएहरू यहाँ आएर छ, तर मेयर आउनु भएको छैन। मेयरलाई हामी पटक पटक सम्पर्क गर्नु चाहिँ हामी मात्रै होइन, हाम्रा जनप्रतिनिधि स्थानीय वडा अध्यक्षहरू, एक 32 नम्बर वडा अध्यक्ष, 22 नम्बरका वडा अध्यक्ष, अन्य 23का वडा अध्यक्ष, अन्य वडा अध्यक्षले मेयर साहबलाई फोन गरेर पनि फोन स्विच गरेर बेपत्ता भइरहेछ, लापत्ता भइरहेछ। त्यसकारण यो के गर्नु खोजेको हामीले बुझ्न चाहेको हो, तर उहाँलाई थाहा छैन के गर्नु खोजेको भनेर। विकास निर्माण गर्दा राम्रो कुरा हो, तर विकास के हो भने जनताले बुझ्नु पर्यो। जनतालाई यसरी विकास गर्नु खोजेको, यो एक काम गरेर जनतालाई यो फाइदा हुन्छ भनेर कन्भिन्स गराउनु पर्यो भनेर हामी खोजेका छौँ। तर मेयर साहब त्यसमा पक्षमा छैन। मैले गरेको निर्णय लाद्ने हो, पेल्ने हो, दमन गर्ने हो भनेर निमुठा जनतालाई, अधिकार नभएको नगर प्रहरीलाई लट्ठी दिएर चाहिँ हामीले दमन गर्न आइरहेको छ।
जस्तो
निमुठा जनतालाई डोजर ल्याएर डोजरले हान्नु खोजेको छ। यस्तो अवस्थामा हामी बुझ्दैछौँ। त्यसकारण हामीले मेयरलाई अझ पनि विनम्रता सोधिरहेछौँ, मेयर साहब तपाईँले यहाँ के गर्नु खोजेको हो, यसको उद्देश्य के हो, यसले कसले कसलाई लाभ हुन्छ, विकास निर्माण हुने के हो, विकास निर्माणको अर्थ के हो, हामीले बुझाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। तर मेयर साहब लापत्ता छ।
जस्तो तपाईँले बिहानदेखि नै यही कुरा भन्दै हुनुहुन्छ, सहकार्य र सहमतिमा छौँ, आउनुहोस् मेयर साहब बसौँ भन्दै गर्दाखेरि उहाँबाट अथवा भनौँ उहाँको महानगरपालिकाबाट कसैले त्यो सहमतिको सहकार्यको हात बढाएको छैन अझैसम्म।
होइन, मलाई त म साधारण निमुठा जनता भयो, त्यहाँका जनप्रतिनिधि वडा अध्यक्षहरूलाई समेत इग्नोर गरेको अवस्था छ भने नि मैले अघि नाम लिएँ नि, 22 नम्बर वडा अध्यक्ष, 32 नम्बरका वडा अध्यक्ष, अति बिहान नै 32 नम्बरका वडा अध्यक्ष आफै यहाँ उपस्थित भएर नगर प्रहरीलाई सम्झाएर यसो नगर्नुहोस्, सहकारीमा जानुहोस्, सहमतिमा जानुहोस् भनेर अनुरोध गर्यो। उहाँले अनुरोध गर्दा तपाईँको कुरा हामी मान्दैनौँ भनेर ठाडै नगर प्रहरीले यो जनप्रतिनिधिलाई अस्वीकार गरेर बस्छ। यस्तो हुन्छ लोकतन्त्रमा? लोकतन्त्रमा सबै जनता कुरा सुन्छ, सबै भावना बुझेर देश विकासलाई अगाडि बढ्नुपर्छ। लोकतन्त्र त्यसको लागि आएको हो। लोकतन्त्रमा जितेको बालेन हो। उसले अस्तित्व जित्दाखेरि त जनताको कुरा कोही बुझिन छैन, गीत गाएर जित्यो होइन, त्यो कुरा उहाँले आज चटक्कै बिर्स्यो। तानाशाही बन्ने, तानाशाही बन्यो भने हामी जनताले पनि, काठमाडौँको जनताले पनि राजतन्त्र पञ्चायत व्यवस्था थालेको हो, लोकतन्त्र ल्याएको हो, राजतन्त्र थालेको हो। त्यस कारण त्यस्ता गलत तानाशाहीलाई कुनै पनि हाल्न सक्दैन। यदि काठमाडौँ जनता उठ्यो भने त्यो तानाशाही 2 दिनमा ढल्छ।
तपाईँको भनाइ भनेको निष्कर्ष भनेको बालेन शाह पछिल्लो समय तानाशाही ढङ्गले अगाडि बढे।
बालेन शाह तानाशाही होइन, त्यो कुरा नगर्नु त हो, सत्य कुरा अरे।
त्यसकारण त्यो कुरा उहाँले हामीसँग वार्ता गर्नु पर्यो, वार्ता आउनु पर्यो नि। त्यो जनप्रतिनिधि हो भने त जनताको प्रतिनिधि हामीले वार्ता गर्नु पर्यो। ल आउनुहोस् आउनुहोस्, तपाईँको कुरा के छ, हाम्रो कुरा मेरो कुरा यो छ भनेर उहाँले सम्झाइदिनु पर्यो। उहाँले सम्झाएको छैन। मैले भने निरन्तर उहाँले सम्पर्क गर्नु सक्छ, मोबाइल अफ छ, भेट्न चाहेको छैन। उहाँले भेट्ने के हो? उहाँले तपाईँले पत्रकारलाई सोध्नुहोस्, उहाँले जनताले भेट्ने समय कुन चाहिँ भनेर तपाईँ भन्नुहोस्, सोध्नुहोस्। अरू सबै मन्त्रालय जाँदा मन्त्रीलाई 1 बजेदेखि 2:30सम्म मन्त्रीलाई भेट्ने, जनताले भेट्ने समय भनेर उल्लेख हुन्छ होइन। तर बालेनले भेट्ने समय के त? तपाईँले यो कुरा पत्रकारलाई सोध्नुहोस् न, मेयरलाई सोध्नुहोस् न, तपाईँले साधारण जनताले तपाईँको भोटलाई भेट्ने कुन कुन बजे हो भनेर।
त्यो महानगरपालिकामा जाँदा पनि उहाँलाई भेटिँदैन गुनासो लिएर।
भेट्नै सकेका छैन भने उहाँ कति आउनु थाहा छैन, हामी कति कुरिसकेका छौँ। त्यो कुरालाई उहाँले सन्देश ल यहाँको अध्यक्ष मार्फत चाहिँ, स्थानीय जनताको अध्यक्ष मार्फत चाहिँ ल तपाईँहरूको के छ माग छ आओस् भन्नु न।
जस्तो यहाँनिरको स्थिति हेर्दा नि यहाँ स्थानीयवासीहरू पनि मिडियाकर्मीहरूसँग पनि अलि बढी आक्रोशित हुनुहुन्छ।
के भन्नुभएको
यो मिडियाकर्मीहरूसँग अलि बढी आक्रोशित यो के, यो
होइन, यसो नि मिडिया कमिटीसँग हामी कोहीसँग आग्रह छैन। जुन कुरा गलत समाचार सम्प्रेषण गरेको छ त्योसँग मात्रै हो, होइन। अहिले हाम्रो भाष्य के खगेको छ भने विदेशमा यत्रो पेटी कत्रो छ भन्दा यसो देखाइरहेको छ, होइन। त्यसको विकल्पमा त्यहाँको सडक कत्रो छ भनेर देखाउँदैन, होइन। विदेशमा 100 मिटरको छ, 50 लेनको 20 लेनको गाडी गुड्छ, लेनमा गाडी गुड्छ, अनि त्यहाँ 10 फिटको पेट छ भने त फेरि ठुलो हुँदैन। हामी कहाँ जम्मा 11 मिटरको बाटो छ अनि पेटी 5 फिट भन्न पुग्दैन भन्दाखेरि यो त इतिहास पनि के छ भने नेपालमा कालो पत्र गरेको ठाउँ यही न्युरोड हो पहिला, त्यो इतिहास छ। नेपालमा कहाँबाट कालो पत्र सुरु गर्यो भने कि हामी न्युरोड गेटबाट गर्यो भने भन्ने गर्व ठाउँ छ। आज त्यो बिगार्ने, त्यो पुरातात्विक अस्तित्व अपनत्वलाई बिगार्ने हामी यस्ता कुरालाई हामी गर्नु हुँदैन। सहकार्य र सहअस्तित्वमा जानुपर्छ, सबैको भावना मिलाएर देश विकास गर्नुपर्छ, सबैको भावनाले काठमाडौँ महानगर बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हाम्रो गलत हो, हामीले वार्ता गर्नुपर्छ, हाम्रो उद्देश्य गलत हो। उहाँले हजार बार भनिसकेको हामी आउनुहोस् मेयर साहब, तपाईँले विकास कसरी गर्नुहुन्छ, विकासको अर्थ के हो हामीलाई बुझाइदिनुहोस्। हामी अबुझ होला, ल हामीले बुझेन होला, उहाँले बुझाइदिनु परेन। यो भनेको यो हो, यसरी यसरी हुन्छ, यसरी जनता यसरी फाइदा हुन्छ भन्ने कुरा बुझाइदिनु परेन। अहिले उहाँले बनाएको नीतिले जनता दिन प्रतिदिन भोकैबाट मर्ने अवस्था छ, जनताको पेटमा लात मारेको छ। हामीले यसरी बुझाएको छौँ। यहाँको सबै पार्किङ घटाउने, यहाँको सबै अरू व्यवस्थापन नगर्ने भनेको यहाँको स्थानीय जनताको व्यापार सबै लगाएर अरू ठाउँमा लग्ने प्रायोजित ठाउँमा लागिरहेछ।
जस्तो यो
त्यसकारण उहाँले बाटो गर्नु चाहेको यही कारणले हो। यदि उहाँको नियत शुद्ध मन छ, साँच्चै यहाँ विकासको मोल चाहन्छ भने उहाँले हामीसँग बाटो गर्नुहुन्छ नि, किन बाटो गर्नु चाहन्छ?
बिहानैदेखि वार्ता र सहमति सहकार्यमा आउनु
सरकार चल्ने सर होइन, उहाँले कन्भिन्स गराउनु, हामीले त्यति भनेको छौँ। उहाँले विकास निर्माण कसरी गर्नु त हामीले कन्भिन्स गराउनु मात्रै भनेको छौँ।
बनाउनै हुँदैन भन्ने पनि होइन, तर
होइन, बनाउनु पहिले तपाईँले बनाउनु हुन्छ कि हुँदैन भने उहाँले के बनाउनु भने थाहा पाउनु परेन परेन। उहाँ एक्लै थाहा पाएर हुन्छ? त्यहाँको वडा सबैले थाहा छैन, बोर्डलाई थाहा छैन, नगर परिषद थाहा छैन भन्दा कसले थाहा पाउँछ? हामी वडा थाहा छैन भन्छ, वडा सदस्य थाहा पनि थाहा हुन्छ, कार्यपालिका सदस्यबाट थाहा पाउनु कसले थाहा? उहाँको एक्लो मनले मात्रै यो गरौँ त्यो गरौँ भने हुन्छ? 38जना कार्यपालिका सदस्यलाई यो काम नगरौँ भनेर निवेदन दिएछ, त्यो हुन्छ भनेर पास गरेछ, तर फेरि एक दोकान कार्यान्वयन गरेछ। त्यो कार्यान्वयन गर्दा पनि ल यसको ए हुन्छ, विकासका यस्तो मोडल हुन्छ भनेर उहाँले कन्भिन्स गर्नु पऱ्यो नि। त्यो कुरा किन नगरेको, किन त्योबाट टाढा भागिरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि। अहिले त जसरी जुदाउने लडाउने रहेछ। उहाँले साँच्चै उहाँ इन्जिनियर साहेब हो, युवा हो, उहाँले देश विकासको मोडल छ भने नयाँ सहर स्थापना गरौँ न। नयाँ सहर यस्तो त मैले पढेको ज्ञान यो हो र यसरी नयाँ सहर हुन्छ भने उहाँ स्थापित गरौँ न। उहाँले त्यतिकै ज्ञान छ भने उहाँ हामीले हनुमान ढोकाभित्र चाहिँ आकाङ्क्षी बिग्रिरहेछ, त्यो बनाउँ न। त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुदाउने कुरा गर्नुहुन्छ। हामीले मेयर साहब त्यस्तो नगर्नुहोस्, हाम्रो आग्रह त्यो हो, त्यस्तो नगर्नुहोस्, बाटो गर्नुहोस्। तपाईँले बुझाउनुहोस् हामीलाई, हामी तपाईँले बुझाएपछि हामी बुझ्छौँ नि। हामी पनि विकास विरोधी त होइन नि, विकास चाहन्छु, विकासलाई व्यवस्थित विकास गर्नु पऱ्यो, विकासले त्यो विकासबाट स्थानीय जनतालाई आर्थिक रूपमा फाइदा हुनु पऱ्यो। युएन आजकल युएन संयुक्त राष्ट्रसङ्घको विकास अवधारणा के छ भने कुनै पनि विकास निर्माणले भौतिक पूर्वाधार मात्रै विकास होइन, भौतिक पूर्वाधारले स्थानीय जनताले आर्थिक लाभ हुन्छ भने त्यो विकास हो। कुनै पनि भौतिक निर्माणले स्थानीय जनतालाई हानि पुग्छ भने त्यो विनाश हो, त्यो संयुक्त राष्ट्रसङ्घको मान्यता हो। त्यो मान्छेले काम गर्नु पर्दैन। हाम्रो त्यति मात्रै आग्रह हो, अरू केही छैन हाम्रो।
भनेपछि यहाँहरूलाई बालेन शाहले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो, होइन त?
पऱ्यो। एक्ज्याक्टली यही कुरा तपाईँहरूको मिडिया मार्फत बालेन साहबको कानमा पुगोस्। ए यसो भनेको छ बालेन जनताले, स्थानीय जनताले ल वार्तामा आओस् भनेर बालेन साहबले आह्वान गर्नुहोस्।
ए भनेपछि अहिलेसम्म वडा अध्यक्षहरूलाई पनि बालेन शाहले यस्तो गर्दैछौँ, यो हुँदैछ, यो हुने हो भन्ने कुरा भन्नुभएको छैन।
छैन नि, छ भए त वडा अध्यक्ष यहाँ 32 नम्बरको वडा 18 नम्बरको सबै वडा यहाँ किन आइरहन्छ र, होइन? त्यहीँ बोर्डमै टेबल टक हुन्छ नि, ए हामीले यो बनाउनु लागेको, यो यसो हुन्छ, यसको मोडल यसको यसरी जनताले फाइदा हुन्छ भनेर। अनि उहाँ नबुझाएर उहाँले अगुवा एक दुईजना कार्यकर्ता आउनु यहाँ स्थानीय आउनुहोस् भनेर उहाँले कन्भिन्स गराउने, ए हामी कन्भिन्स ए यो राम्रो हो भनेर हामी उहाँले फुटपाथ हटाउँदा हामीले हटाइदिएन, सहयोग गर्ने सबै हामी नै हो नि, यहाँको स्थानीय हो नि, होइन?
जस्तो यो बाहिर चाहिँ नि के खालको प्रचारबाजी भइरहेको छ भने यहाँ स्थानीयवासी भन्दा पनि दलका कार्यकर्ताले बालेनलाई अवरोध गरे भन्ने खालका त्यो प्रचारबाजी पनि भइरहेको छ कि
अब त्यो कुरा तपाईँ आफै भन्नुहोस् कि दलको कार्यकर्ता स्थानीय के दलको कार्य स्थानीय हुँदैन? दलको कार्य स्थानीय हुँदैन? सबै कार्य स्थानीय बासिन्दा हो कि सबै? नत्र यहाँ हाम्रो आमाहरू आएछ, दिदीहरू आएछ, कहिले कुनै राजनीतिक पार्टीमा मान्छे आइरहेछ, सबै मान्छे आइरहेछ। त्यत्रो मान्छे तपाईँले अघि नै बिहान यत्रो मान्छे आइरहेछ, त्यो सबै दलको कार्य हुन्छ र? सबै हुन सबै। तर यो कुरा हो कि सबै दलको विरोध छ, त्यहाँ काङ्ग्रेसको पनि विरोध छ, कम्युनिस्टको विरोध छ, एमालेको छ, माओवादीको छ, राप्रपाको छ, सबै दलले चाहिँ त्यो कुरा हामीले बुझाइदेऊ भनिरहेछ। तर बुझाउनु पर्यो, यो बुझाउन नसक्नु मेरो कमजोरी के कसको कमजोरी
यो मिडिया पनि अलिकति बायस भएको हो, एकतर्फी भएको, किनभने तपाईँहरूको आक्रोश देख्दाखेरि
होइन? मिडियालाई म भन्दिनँ, मिडिया हाम्रो देश हामीले नि, हाम्रो देश विकास भएन, हाम्रो देशमा यो बिग्रियो त्यो बिग्रिनु कारण के भने कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि इन्स्टिट्युटले आफ्नो धर्म निभाएन। पहिला पहिला मैले अघि नै भने कि पहिला पहिला नेताहरूले गलत गर्दाखेरि मिडियाले सही कुरा ल्याइदिन्छ होइन? अहिले नेताको गलत कुरालाई सही भनेर प्रस्तुत गरिरहेको छ, यस्ता पनि छ। यस्तो कुरा
भनेको मेयर बालेन शाहले जे गर्यो यहाँ आउने मिडियाले चाहिँ त्यही गीत गाउने काम भयो, त्यही भएर स्थानीय अलिकति आक्रोश केही मिडिया
गीत गाउनु गरिरहेको छ सबै मिडिया भन्दैन है मैले, तर त्यस्तो मिडिया पनि छ, तपाईँहरू देख्नु भएका छ। उदाहरणको लागि म त्यहाँ फास्ट्र्याकको गाडी घुट्यो, भक्तपुर काठमाडौँ फास्ट्र्याकको रातो पोत्यो, ए मेयर बालेनले रातो सहरमा रातो सुनेको सुन्नुहुन्छ, त्यो हो कि होइन? अनि दोस्रो चाहिँ धरोहरको पार्किङ बनायो, केले गर्दा त्यो केपी ओलीले बनाएको थियो, ए पार्किङ बालेन मेयरले बनायो भन्नुभयो, हो कि होइन? तेस्रो कुरा सङ्घीय पूर्वाधार मन्त्रालय के भन्छ, पूर्वाधार मन्त्रालयले राम्रो ग्लास I ग्लासको ट्रान्सपरेन्सी बस त बनायो, ए बालेनको सहरमा ट्रान्सपेरेन्ट बालेन बनायो, कसले बनाएको? उसले बनाएको हो? यस्ता भ्रम चिरेन,
तल सर्ने
यस्तो चिरेन, यस्तो भएन, यस्तो भएन, यस्तो कुरा गर्नु भएन। हाम्रो यति मात्रै अनुरोध के,
यो तपाईँहरूले बिहानैदेखि विरोध गरिराख्नु भएको छ होइन, यो
हामीले विरोध होइन भने यो विरोधको हामी गुन्जाइसै होइन। हामीले मेयरले के गर्नु खोजेको मेयर हामीले सुनाइदियो, हामी यसमा यो कुरा सुन्न चाहन्छौँ मात्रै भनेको छौँ। हामी कसैको विरोध गर्न चाहन्न। किन विरोध गर्नु पर्यो? यहीँ काठमाडौँ जनताले दिएको मेयरको भोट जिता जिता हो, जिता किन विरोध गर्नु पर्यो?
होइन सहमति र सहकार्यमा आउनु पर्यो भनेर भन्दै गर्दाखेरि डोजर आइसक्यो यहाँ होइन।
तर उहाँले गर्नु खोजेको के हो? हो, उहाँ जनताको नेता हो कि होइन? उहाँले गीत गाएछ नि, जनताको बोल्ने कोही छैन, गीत गाएर भोट मागेको होइन। आज हामी निमुखा हुँदाखेरि हाम्रो सहारा भन्नु पर्दैन, आज हामी तोरा भन्दाखेरि हाम्रो सहारा भन्नु पर्दैन। तानाशाही भन्ने मेरो निर्णय गर्छ, मेरो कानुन गर्नुपर्छ, तपाईँले लाग्नुपर्छ तानाशाही चलाउने, तानाशाही भएन यो
यो दायाँ बायाँ फुटपाथ बढेसँगै यहाँको व्यापार व्यवसाय चाहिँ घट्ने हो तपाईँहरूको निष्कर्ष
होइन। कुनै पनि प्रश्नको उत्तर किन, कसरी, के को लागि भन्ने हुन्छ, त्यसको जवाब तपाईँले होइन मेयरले दिनु पर्यो। मेयरको भिजन के छ भनेर तपाईँ मेयरसँग सल्लाह गरेर आएको छ, मेयरले तपाईँ यसो भनेर तपाईँले भनेको हो? भन्नुहोस् तपाईँ पत्रकार हो, तपाईँ थाहा छ मेयरले के गर्न खोजेको हो?
होइन? समग्रमा बुझेको त फुटपाथ बढाउन खोजेको।
तपाईँले त्यसको अर्थ के भनेको? कुनै पनि विकास निर्माणको अवधारणा के, किन, कसरीबाट प्रश्न हुन्छ कि त्यस्तो प्रश्न हल गरेर त्यस्तो हुन्छ। कुनै इथिक हुन्छ होइन, थिम्स हुन्छ। विकास निर्माणको अवधारणा के हो? थिम्स हुन्छ। त्यो थिम्सबाट उत्पन्न भएपछि अनि त्यहाँको के, किन, कसरीको प्रश्न हल हुन्छ। त्यो प्रश्नको हल भएछ, किन पनि थाहा छैन, कसरी थाहा छैन, के को लागि पनि थाहा छैन।
अब ठ्याक्कै यसको निकास के हो भनिदिनुहोस्, अन्त्यमा छौँ।
अन्त्यमा हाम्रो केही छैन। मेयर बालेन शाहले ल स्थानीय जनता मैले यसरी विकास गरेको, ल आउनुहोस् वार्तामा आउनुहोस् भन्नु पर्यो। भागेर भागेर जानु भएन, स्केप हुनु भएन, नगरपालिकामा गएर कुन कार्यालयमा बस्ने थाहा हुनु भएन। जनताको मत हो भने म यति बजेसम्म यति बजेसम्म कार्यालयमा बस्छु भनेर सूचना दिनु पर्यो। हामी उहाँले समय दियो भने उहाँको समय अनुसार हामी जान्छौँ त्यहाँ। अब कुन बेला भेट्ने हामी? भात नभएन कुर्ने,
अस्ति वडा अध्यक्ष किन भागेको? वडा अध्यक्ष किन भागेको अस्ति?
तपाईँ पत्रकार हो,
होइन हो।
त्यसकारण त्यो कुरालाई हामीलाई बुझाइदिनु पर्यो। कुरा यति मात्रै हो होइन। त्यसकारण वार्ता मार्फत चाहिँ कुनै पनि समस्याको समाधान गर्नु पर्यो
तपाईँले सहमति सहकार्य भन्दै गर्दाखेरि बिहानैदेखि होइन यसरी तपाईँहरू बस्नु भएको छ, सहकार्य हुनुपर्छ अनि के गर्ने निचोडमा पुगौँला भन्दै गर्दाखेरि यहाँ डोजर ल्याएर अथवा भनौँ यो एक किसिमको पेलेरै जान खोजेको जस्तो पनि देखिन्छ।
होइन। बिहान म पनि 6:30 बजे आएँ, नगर प्रहरीका प्रमुख पनि 6:30 बजे आयो। मैले उहाँले सुरुमै भनेको यो यसरी नगर्नुहोस्, एकचोटि मिटिङ बोलाउनुहोस्, तपाईँलाई जुन बेला भन्नुहोस् बोलाउनुहोस्, हामी सबै आउँछौँ भनेर हामीले भने। त्यसपछि त्यसको कुरा त्यही कुरा ठ्याक्क हाम्रो 32 नम्बरका वडा नवराज पराजुलीले सरले पनि भन्नुभयो, तर मानेन। पुलिस ल्यायो, झन् बढायो, झन् बढायो। नगर प्रहरीको अधिकार छ भने लट्ठी ल्याउने अधिकार छैन। अझ लट्ठीसम्म ल्याएर हामीलाई तर्साउनु खोज्यो भन्दा सके दमनै गर्नु खोज्यो होइन। यो तपाईँले मिडियाले बुझ्नुहोस् न, यसको अर्थ के हो?
सुन्नु सर, यो दिउँसोमा त रोक्नु भयो तपाईँहरूले होइन, यो रातिमा खन्ने सम्भावना कतिको छ?
अब त्यो कुरा उहाँहरूले कुरा हो, त्यो कुरा हामी उहाँको मनमा के छ हामी जान सक्दैनौँ। तर हामी जनता हो, हामी जनता पर्दाखेरि धर्ना दिन्छौँ।
यहाँ टेन्टहरू गाडेको देखिन्छ होइन, तपाईँहरू सबैजना यहीँ बस्नुहुन्छ रातिमा?
त्यसकारण मैले भने नि, हामी जनता हो, कसैको कुरा मनको कुरा जान्छ छैन, उहाँले गर्छ कुरा, तर हामी जनता हरदम निगरानी बस्छौँ।
हजुर। ए त्यो बालेनसँग समन्वय नभइकन यो बढ्दैन काम, सहकार्य हुनै पर्यो।
त्यहाँ दिन होस् रात होस् निगरानी बस्छौँ हामी। होइन, सहकारी हुनुपर्ने हुनुपर्छ सर, हुनु पऱ्यो। तपाईँले के गर्नु खोजेको भने हामीले यति त बुझाइदिनु पऱ्यो नि, होइन र?
पर्यो।
होइन, त्यो नबुझाइकन आजकल तपाईँको घर आँगनमा विकास निर्माण गर्न आयो भने तपाईँले ए वडाज्यू के गर्नुभएको तपाईँले सोध्नुहुन्न?